आफ्नो चीन भ्रमणमा पोखरा विमानस्थल सञ्चालनको विषयलाई पनि एजेन्डा बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन। उडान सुरु भएको 2 वर्षसम्म पनि पोखरा विमानस्थल अन्तर्राष्ट्रिय चार्टर उडानमा मात्र सीमित भएको भन्दै गण्डकी प्रदेशका पर्यटन मन्त्रीद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। 10 वर्ष सशस्त्र द्वन्द्वलाई बीट मार्दै सरकार र तत्कालीन विद्रोही माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पूरा। 6 महिनाभित्रमा द्वन्द्वसँग सम्बन्धित सबै विषय टुङ्ग्याएर पीडितलाई न्याय दिने भनिए पनि शान्ति प्रक्रियाले अझै पूर्णता पाउन सकेन, पीडित न्यायको प्रतीक्षामा। संविधान सभा संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको आधारशिला। विस्तृत शान्ति सम्झौता भएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। शान्ति सम्झौताबाट नयाँ युगको सूत्रपात भएको जिकिर। शान्ति प्रक्रिया टुङ्ग्याएर शान्तिको नयाँ मोडल प्रस्तुत गर्नुपर्ने तर्क। लोक रिझाइको राजनीति गलत भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेपाली समाज अहिले ढोङ्गी बनिरहेको र के बोल्दा तत्काल ताली बज्छ त्यही मात्रै बोल्ने क्रमको विकास भएको टिप्पणी। इजरायल प्यालेस्टाइन युद्धमा तटस्थ नबस्न विभिन्न राजनीतिक दल र नागरिक समाजद्वारा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण। इजरायलले प्यालेस्टाइन र लेबनानमाथि लगातार बलपूर्वक हमला गरेकाले त्यसको विपक्षमा नेपाल सरकार अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत हुनुपर्नेमा जोड। काठमाडौँको माइती घरमा प्रहरी र सहकारी पीडितबीच झडप। थापाथलीबाट आएको जुलुसलाई नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोक्ने क्रममा प्रहरीको बल प्रयोग, केही प्रदर्शनकारी घाइते। देशमा विधिको शासन कायम गर्न सरकार पूर्ण रूपले लागि परेको गृहमन्त्री रमेश लेखकको भनाई। विकासका मुद्दामा सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड। स्थानीय सरकारले सहज ढंगले जनतालाई सेवा प्रदान गर्न सुझाव। क्यासिनो सञ्चालनका लागि अनुमति दिएको विषयमा पर्यटन मन्त्री बद्री पाण्डे विरुद्ध अभिव्यक्ति दिएका कंग्रेस सांसद राजेन्द्र बजगाईद्वारा माफी माग। आफूले आवेशमा आएर मन्त्रीका विरुद्ध बोलेको एवं सामाजिक सञ्जालमा लेखिएको बजगाईको प्रतिक्रिया। भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी 5 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा। प्रधान सेनापति अशोक राज सिगदेलको निमन्त्रणामा आएका द्विवेदीलाई बिहिबार राष्ट्रपतिबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिने। कार्यकारीलाई सबै अधिकार दिँदा विद्युत प्राधिकरणको समस्या समाधान गर्न नसकिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको दावी। कर्मचारीको सरुवा बढुवा गर्ने निश्चित अधिकार मात्र कार्यकारीलाई दिएर बाँकी काम समितिबाट गराउनुपर्ने नीति लागू गर्नुपर्नेमा जोड। रुकुम पूर्वको पुथा उत्तर गंगा 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध। कंग्रेस एमालेको गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार जीवन रोकाको उम्मेदवारी फिर्ता। निर्वाचन अधिकृतको कार्यालयबाट औपचारिक घोषणा हुन बाँकी। उपनिर्वाचनमा बालबालिकाको प्रयोग नगर्न बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको आग्रह। विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कायम राख्न र उक्त क्षेत्रमा कुनै पनि राजनीतिक कार्यक्रम नगर्न सम्पूर्ण राजनीतिक दल र सम्बन्धित सबैमा अपील। सरकारबाट हटेपछि माओवादी अध्यक्ष प्रचण्डले सबै खाले तिकडम अपनाउन थालेको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको आरोप। ठूला दुई दलबीचको प्रतिस्पर्धामा रमाइरहने प्रचण्डले जादु नम्बर खेलाइरहने देखिएपछि आफूहरू मिलेको जिकिर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट हवाई इन्धन डिपो स्थानान्तरण गर्ने नेपाल ऐल निगमको तयारी। 2084 मङ्सिरभित्र डिपो सार्ने गरी निगम सिनामङ्गल र पुल्चोक इन्जिनियरिङ संस्थानबीच द्विपक्षीय सम्झौता। वीरगञ्जलाई आर्थिक राजधानी घोषणा गर्नुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको माग। मुलुकको 80% भन्दा बढी राजस्व सङ्कलन हुने वीरगञ्ज क्षेत्रको विकासमा राज्यले चासो नदिएको आरोप। प्रधानमन्त्री विरुद्ध भ्रामक अभिव्यक्ति दिएपछि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। विद्युतीय अपराधसँगै गाली गलौज तथा राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने महान्यायाधिवक्ता कार्यालयको राय। कोशी प्रदेश मन्त्री परिषदबाट प्रदेशको कृषि प्रवर्धन अनुदान स्वीकृत। प्रदेशको स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउन छुट्टै ऐन निर्माण गर्न पनि मन्त्री परिषदको सैद्धान्तिक सहमति।
यस वर्षको उखुको समर्थन मूल्य तोक्न सरकारको ढिलाइ। सामान्यतया कार्तिक मसान्तसम्म तोकिसक्नुपर्ने उखुको समर्थन मूल्य यो वर्ष अझै निर्धारण हुन सकेन। उखु क्रसिङ सुरु भइसक्दा पनि मूल्य नतोकेपछि किसानहरू अन्यलमा। साताको चौथो दिन बुधबार नेपाली सेयर बजारमा झिनो अङ्कको वृद्धि। बजार परिसूचक नेप्से 9.09 अङ्कले बढेर 2711.75 को बिन्दुमा कायम। कारोबार रकम 7 अर्ब 9 करोडमा खुम्चियो। कर्जा सूचना र कालो सूची सम्बन्धी व्यवस्थामा सुधारका लागि नेपाल राष्ट्र बैंकको नयाँ मस्यौदा सार्वजनिक। मस्यौदा सुधारका लागि राय तथा सुझाव दिन मङ्सिर 30 गतेसम्मको समय निर्धारण। चालु आर्थिक वर्षको 4 महिनामा 2.75 अर्बको बिजुली भारत निर्यात। देशभित्र खपत गरी अतिरिक्त वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारत निर्यात गरिएको प्राधिकरणको भनाई। भारतीय संरचना प्रयोग गरेर बङ्गलादेशमा पनि विद्युत निर्यात सुरु। युक्रेनको राजधानी किभ स्थित अमेरिकी दूतावास अस्थायी रूपमा बन्द। किभमा रुसले हवाई आक्रमण गर्ने सूचना पाएपछि दूतावास अस्थायी रूपमा बन्द गरेर कर्मचारीलाई सेल्टर लिन निर्देशन। स्पेन सरकारद्वारा आप्रवासी नीति खुकुलो बनाउने नियमावली अनुमोदन। आगामी 3 वर्षसम्म प्रति वर्ष करिब 3 लाख अवैध आप्रवासीलाई वैध बनाउने तयारी। यसबाट आवासीय अनुमति कार्ड लिन सहज हुने भएकाले नेपालीहरू पनि लाभान्वित हुने अपेक्षा। आइसिसी T20 allrounder क्रिकेटको सूचीमा भारतीय क्रिकेटर हार्दिक पाण्ड्या 244 अङ्कसहित 2 स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लिए। 231 अङ्कसहित नेपालका दिपेन्द्र सिंह ऐरी दोस्रो स्थानमा कायम। ओलम्पिक कमिटीलाई विधिसम्मत र पारदर्शी रूपमा सञ्चालन गर्न बेसबल क्षेत्रका विभिन्न संस्थाहरूद्वारा प्रधानमन्त्रीसँग माग। जीवनराम श्रेष्ठ नेतृत्वको ओलम्पिक कमिटीले आफूहरूलाई वर्षौंदेखि मान्यता नदिएको गुनासो। तेस्रो कार्यकालका लागि कमिटीको विधान संशोधनको प्रयास भएकाले सरकारबाट आवश्यक हस्तक्षेप हुनुपर्ने माग।